वसन्तको आगमन र तिम्रो आगमन मेरो जीवनमा उस्तै रह्यो। जब भेटे संयोगले भेटेका थियौँ, तर संजोग भएर बस्यौ। निर्दोष ती आँखाहरूमा चञ्चल मेरा मनहरू डुब्न चाह्यो। खै शब्दमा वर्णन गरौँ कसरी, मनले सधैँ तिम्रो तस्बिर हेरिरहन चाह्यो। वसन्तमा पलाउने लाखौँ पालुवा झैँ तिमी प्रतिको माया मेरो यो मनमा पलाउन थाल्यो। कतै नदेख्दा कतै नभेट्दा मनमा छटपटी टलपलाउन थाल्यो।
छटपटी बढ्दैछ, पीडाहरू बल्झिँदैछन्, छाती मेरो पोल्दैछ।
सामिप्यतामा तिम्रो हुँदा सलिमको अनारकली, रोमियोको जुलियट अनि शाहजहानको मुमताज यो मनले आफूलाई पाउन थाल्यो। माछा बिनाको पानी, जुन बिनाको धरती, तारा बिनाको आकाश अनि तिमी संजोग बिनाको म वर्षा, कसरी सृष्टि चल्छ?
महसुस गर, महसुस गर, महसुस गर।
यस्तै प्रश्न उठ्थे अनि तिमी प्रतिको मेरो समर्पण सागर बन्दै गयो। वसन्तले पालुवा फेर्यो र त्यस्तै कैयौँ साल बिते, तर ती पालुवाले आफ्नो वृक्ष कहिले छोडेनन्। सँगै मेरा कदमहरूले तिम्रो कदमहरूलाई पछ्याउन छोडेनन्। त्यही प्रेमिल अङ्गालोमा बाँधिएर सालौँ बिते। त्यस्तै तिमीप्रतिको मेरो समर्पणले प्रत्येक क्षण मैले तिमीलाई जिते। आखिर मन एउटै, शरीर बेग्लै, टाढिएर कति बस्न सक्थ्यौँ र? मुस्कान एउटै, मुहार बेग्लै भएर हाँस्न कति सक्थ्यौँ र? आज ती दिन, ती क्षणहरू एक एक गरी सम्झँदैछु। जति जति सम्झन्छु त्योभन्दा नि धेरै तिम्रो मायामा हराउँदैछु।
आँखामा छाइसक्यौ यसरी, मनमुटुमा पनि बसेको छु म एक्लै, तिमी आउने दिन गनी।
वर्षौँको प्रेम हाम्रो आज दुई आत्मा एक हुँदैछ। सम्हालेर राखेका मेरा यी प्रेमिल स्पर्शहरू तिम्रा सामु छताछुल्ल हुँदैछ। उत्साहको बयान गरौँ म कसरी, सातौँ जन्म तिम्रै हुने विधि आज पुरा हुँदैछ। खुसीको कुनै सीमा रहेन, किन थाहा छ? किनकि तिम्रो ती रङ्गीन हातहरूबाट मेरो खाली सिउँदो आज भरिँदैछ, सँगै रित्तो मन भरिँदैछ अनि रङ्गहीन तन रङ्गीन बन्दैछ। हो, आज तिम्रै हातले मेरो सिउँदो भरिँदैछ।